काठमाडौँ सहर गिद्धै गिद्धको सहर। यो डायलग हो फिल्म लुटको। तर आज यो सहरमा फेरि एउटा लुटको तयारी भइरहेको छ। त्यो लुट के को होला?
ल ल ल अझ ल ल ल ल। कस्ता कस्ता मान्छे हुन्छन् यार।
कति मोबाइल चलाएर बसेको यार, यहाँ मान्छेलाई कत्रो टेन्सन छ।
के भयो तँलाई फेरि?
खै तैँले बुझ्छ जस्तो लाग्दैन। त्यसले त सबै सेटिङ मोबाइलबाटै हुन्छ। आफ्नो त मोबाइल पनि यस्तो छ ट्याकट्याके, कसैको फोन नै आउँदैन, कसैलाई गरौँ भने सुक्को ब्यालेन्स नै छैन। कति नाकलाई नचलाएर बस्नु यार।
तेरो जिन्दगीमा नागिन आएर तँलाई नछोर्नु भन्दा कमसेकम नाक त नछोर्नु पाएको छस्।
मुला खिचिन आन यार, यहाँ आफ्नो टेन्सनले सासै रोकेला जस्तो भएछ। त बस मोबाइल चलाएर बस, काम छैन।
हाउ कुरा नर्मुला, किन के भएर? खुलेर भने पो थाहा हुन्छ। किन के भयो?
के हुनु यार, रिभोल्युसन 2020 को फेब्रुअरी पनि लागिसक्यो। आफूले भने अहिलेसम्म एउटा पनि गर्लफ्रेन्ड पटाउन सकेको छैन। खेर जाने भयो यसो भने।
अस्तिको छमाले तँलाई भाइ बनाएर बाई गर्दै अस्ट्रेलियाको पिआर केटासँग जाँदाखेरि त खुब ब्रह्मचारी बन्छु भन्थिस् त।
जसले घमाउनु नसक्यो नि त त्यसले पो फेरि फेल्छ त। आफ्नो त भोका लागिसक्यो। ब्रो सुन न, त मेरो साथी हो भने के मिलान यार, मिलाइदिनु ल। हुन्न, योपालिको भ्यालेन्टाइनमा पनि गर्लफ्रेन्ड बनाउनु सकिनँ भने त म त सुसाइड गर्छु यार।
ल ल हिँड, च्याक पैसा तिर। अब फेब्रुअरी 14 मा हरियाली भनेको के हो तेरो दाइले तँलाई सिकाउँछ, हिँड।
पैसा त मैले तिर्ने होला, तर मेरो लागि केटी पटाउन सकिनस् भने मैले जाने छु। सरजी खातामा लेखिदिनु ल। अनि यतिले केटी पटिन्छ नि?
ल तँलाई मैले भनेको कुरा याद छ कि छैन?
छ छैन त।
हेर भाइ, चट्ट जाने हो स्टाइलमा, टक्क फुल दिने, पटिहाल्छ नि।
पक्का हो नि?
100% हो, पक्का।
पक्का हो नि है?
ल ल जा जा, मेरो सेर नडरा, जा।
Happy Rose Day.
Oh wow, thank you, so sweet. तर छ नि, आज मेरो हस्बेन्ड आउँदै हुनुहुन्छ बाहिरबाट, तर केही छैन, हामी भोलि भेटौँ न ल, प्लिज कि प्लिज भोलि है बेबी। किन गएको यो मान्छे, के भयो?
What? Harass गर्न खोजेको मलाई? लाज लाग्दैन? हेरास गर्न खोजेको तिमीले मलाई? एक्लै केटी देखेर हेपेको? पब्लिक बोलाइदेऊ। Get lost.
तँबाट के नहुने रहेछ हेर भाइ, गयो तेरो जमानी खेर, आश छोड्दे।
मलाई फसाउने, झापड खुवाउने, अनि त त्यति भन्यो भने त्यतिकै उम्किन्छस्? फिल्डमा उत्रिनु पर्यो नि सोल्टी, अनि थाहा हुन्छ।
तैँले मलाई च्यालेन्ज गरेको ल आइज बाजी ठोक्छस्?
हो? ल ठोक्यो।
ल पक। ल यो मोबाइल यहाँ खिचेर बस, अनि हेर तेरो दाइको कला।
हजार हजारको बाजी। अब खान्छ यसले, भेट्यो। 1000 रुपियाँ पाक्यो। अस्तिदेखि हात चिलाइरहेको थियो, 1000 रुपियाँको लागि रहेछ। ल ठिक छ।
तिमी पागल हो? किन कुटेको तिमीले उसलाई? तिमीलाई थाहा छ ऊ अहिले हस्पिटलमा छ।
उसलाई थाहा थियो त म तिम्रो गर्लफ्रेन्ड हो भन्ने, त्यही पनि कुट्यो तिमीले उसलाई? भयो भयो, मलाई केही कुरा गर्नु छैन तिमीसँग। तिमी जस्तो मान्छे त मैले लाइफमा देखेको थिएन। You are insane. तिमीसँग केही कुरा गर्नु छैन मलाई। भयो, तिम्रो केही कुरा सुन्नु नै छैन मलाई। बाई।
ओ शिट, गलत ठाउँमा परेछ कि क्या? ओ हाई, म एकछिन तिमीसँग कुरा गर्न सक्छु? Myself Lucky. Actually हाम्रो यहाँ सानो प्र्याङ्क सुट भइरहेको थियो, भ्यालेन्टाइन्स प्र्याङ्क। यही बेला फेरि साथीसँग मेरो बेट पऱ्यो क्या। अब ऊ त्यहाँबाट क्यामेराले सुट भइरहेछ, तर नहेर है त्यहाँ प्लिज, बेकारमा शङ्का हुन्छ। I need your help. तिम्रो काम भनेको यति रोज लिइदिने अनि फोन नम्बर दिएको जस्तो मात्र गर्ने हो। तिमीलाई मन लागेन भने यो फुल नलिन पनि सक्छौ, तर please don't get me wrong है। मलाई एउटा साथी सम्झेर यति गरिदिन सक्छौ प्लिज? स्वेर, म तिमीलाई बरु मेरो बेडको 50% दिन्छु, swear. Please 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 please.
9852 यत्तिकै नम्बर पाउन्न। Call me.
I'm sexy and I know it.
किन पिट्नु पर्यो? बिचरा हस्पिटलमा एडमिट छ, थाहा छ तिमीलाई? You are insane, I don't want to talk to you. यस्तो हिसाबले कि तिमी कुट्दै हिँड्छौ, मसँग कोही बोल्यो भने बिचराले मलाई के गरे त, यो कङ्ग्रेचुलेट गरे त हो नि म पास भएकोमा, होइन? त्यति पनि गर्न नपाओस्, मेरो साथी हो। लास्टको डायलग चाहिँ I don't want to talk to you भनेर फोन राख्दा राख्दै अनि सरोजा
गर्ने हो, सुटिङ गर्ने हो। हो, यसो गर नि त, उसलाई होइन एकजनाले तिमीले उयो गर त, I love you भनिदेऊ ल। यो
यहाँ सुमेर हस्पिटल नजिकै पर्पोज डेको दिनमा होइन यहाँ सुटिङ हुन गइरहेको छ। हामीहरू यहाँ साथीभाइहरू हेरिराख्नु भएको छ।
ओके,
सो होइन प्रपोज डेमा कसरी प्रपोज गरिन्छ होइन, यो कुरा हामीले सिकिसकेपछि हामीले पनि अब होइन आफ्नो साथीलाई प्रपोज गर्ने भन्ने कुरा,
साथीलाई प्रपोज गर्ने,
साथी भन्नाले गर्लफ्रेन्डलाई प्रपोज गर्ने।
गर्लफ्रेन्डलाई प्रपोज गर्दा त नयाँ केटीलाई प्रपोज गर्ने हो
यहाँ सुमेर हस्पिटलको नर्सहरू आयो भने हामीलाई यस्तो होइन राम्रो लागेको नर्सलाई यसो रोज दिएर हामीले प्रपोज गर्ने हो।
भनेपछि तपाईँ नर्स ताकिरहनु भएको छ।
हजुर, म आफै एउटा इन्जिनियर भएको हुनाले इन्जिनियर नर्सको जोडी राम्रो हुन्छ भन्ने हिसाबले होइन, अब इन्जिनियरले इन्जिनियरको व्यवहार राम्रोसँग थाहा हुँदैन, राम्रो हुँदैन भन्ने हिसाबले इन्जिनियर र नर्सको जोडी राम्रो हुन्छ हिसाबले मैले यसो सुमेर हस्पिटल अगाडि बसिरहेको छैन, खोजिरहेको छु।
इन्जिनियर भएकोले इन्जिनियर ताक्ने कि नर्स ताक्ने तपाईँ भने? अनि आज कसैले प्रपोज गरिरहेको छ कसैले आज? छैन?
टाइम लाग्दैछ यार, छिटो सघाउनु पर्ने छ, भिड जागी लागिसक्यो यार, दिमाग खराब गरेका छन् सब मिलेर यार, काम छिटो सकाउनु ल।
Mirror selfie एकैछिन। मेरो मोबाइल बिग्रियो।
मोबाइल बिग्रेको फटाफट गर्दै।